नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि छिट्टो मिठो चिउरा खाजाको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरहरूलाई यो रेसिपी मनपर्छ भनेर। यसलाई चाहिने मेन सामग्रीहरू मैले देखाएँ, आलु, चना र अन्डा पनि लिएको छु मैले। अण्डा चिउरा भएकोलाई एउटा प्यान बसाले, एउटा प्यानमा चाहिँ मैले चिउरा भुट्नको लागि राखिदिएको छु। हजुरहरूलाई भुटेको चिउरा मन पर्दैन भने तपाईले भिजाएर पनि यसलाई खाजाको रूपमा खान सक्नुहुन्छ। यत्तिको मजाले भुटिसके पछाडि तपाईले ग्यास बन्द गरेर त्यसलाई साइडमा राखिदिनुहोस् र मैले त्यही प्यानमा चाहिँ थोरै तेल राखेर अन्डा फ्राई गरेको छु। हजुरहरूले अन्डा खानुहुन्न भने हजुरहरूले अन्डा स्किप पनि गर्न सक्नुहुन्छ। आशा छ हजुरलाई यो मेरो अण्डा चिउराको रेसिपी मनपर्छ भनेर। र त्यही प्यानमा मैले थोरै तेल राखेँ, थोरै जिरा र एउटा मैले रातो खुर्सानी राखेको छु, प्याज र मैले मसिनरी काटेको आलु, त्यसलाई राम्रोसँग मैले फ्राई हुन दिएँ। र फ्राई भइसके पछाडि मैले भिजाएको चना लिएको छु रातभरि, त्यसलाई पनि सँगसँगै फेरि भुटेँ। र मैले आधा टमाटर लिएको छु, टमाटरलाई मजाले गल्न दिएको छैन। र त्यस साथसाथै मैले गाजर पनि राखिदिएँ र त्यसलाई राम्रोसँग मिक्स हुन दिएँ। र स्वाद अनुसारले नुन राख्न सक्नुहुन्छ, बेसारको धुलो, जिरा धनियाँको धुलो र खुर्सानीको धुलो पनि राखेको छु। पिरो आफूलाई कतिको मनपर्छ। यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। यो हजुरहरूले बच्चाहरूलाई पनि दिन सक्नुहुन्छ। र अघि नै भुटेको चिउरा अथवा तपाईँले भिजाएर राखेको चिउरा त्यसमाथि राखिदिनुहोस्। राम्रोसँग मिक्स भइसके पछाडि तपाईँले यसबाट अघि नै फ्राई गरेको अन्डा राख्न सक्नुहुन्छ। हरियो प्याजको पात, धनियाँ, हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ, मैले पनि राखेको छु। रेडी भयो हाम्रो अण्डा चिउराको रेसिपी। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्यो भनेर घर परिवारमा बनाएर खान सक्नुहुन्छ। सल्लाह सुझाव दिन पनि नभुल्नुहोला, साथीभाइहरूमा सेयर पनि गर्न सक्नुहुन्छ यो रेसिपीलाई। अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ नयाँ रेसिपीको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ।